काटेर राखेको बचत रकम फिर्ता दे सरकार।
2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई?
नेपाल सरकारले हामीलाई वास्ता गरेन, लात पचेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्धनाङ्गा भएका हौँ।
तिनीहरूमा चाहिँ कोबाट परिचालित भएको छ यो सरकार चाहिँ, हामी चाहिँ होइन।
लाज शरम छैन यो सरकारलाई, छक्का खान्छ सरकार किन राजीनामा दिँदैन यो? यस्तो प्रधानमन्त्री जस्तो नालायकलाई किन राख्ने सत्तामा भनेको मैले?
गाडीभन्दा अगाडि नआइदिनुहोस् है। सहकारी पीडित पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। ए सरकार न्याय दे। ए सरकार न्याय दे। ललित पीडित सहकारी पीडितलाई न्याय दे। ललित पीडित सहकारी पीडितलाई न्याय दे। ए सरकार न्याय दे। पीडित मरिसक्यो, न्याय दे। सरकार आँखा खोल, देवीहरू नाङ्गिसके। सरकार आँखा खोल, देवीहरू नाङ्गिसके। देवीहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए। आजको फैसला पीडित पक्षमा कार्यान्वयन गर। ए सरकार न्याय दे। ए सरकार न्याय दे। पीडित जनता मरिसके, न्याय दे। ए सरकार आँखा खोल, देवीहरू नाङ्गिए, देवीहरू नाङ्गिए, देवीहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नाङ्गिए, देवीहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए।
यो हाम्रो रहर होइन, बाध्यता हो। यो हाम्रो रहर होइन, बाध्यता हो। यो हाम्रो रहर होइन, बाध्यता हो। हामीहरू चाहिँ घरमा हामीलाई खाना लाउने बाँसको व्यवस्था हटिसक्यो, हाम्रो सम्बन्ध विच्छेद भइसक्यो, कति दिदीबहिनीहरूको घरमा बास छैन। त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अर्धनग्न अवस्थामा?
हामीले घाँस काटेर भात काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो, त्यो मापदण्ड गरेर लगानी गर।
सक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गै हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ। अब नाङ्गै।
4 वर्ष भयो हामीलाई न्याय दिएन। अहिले के देख्नु भयो? हामी पुरै नाङ्गेर हिँड्छौँ। अब हामीलाई न्याय किन दिएन?
के भन्न चाहनुहुन्छ सरकारलाई?
लघुवित्त सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित हामीहरू, हाम्रो घरबार विहीन भयो हामीहरूको। हामी कहाँ जाने? श्रीमान श्रीमतीबाट पनि वञ्चित भए हामीहरू, घरबार के पनि छैन।
नमस्कार।
हजुर,
नमस्कार, के भन्न चाहनुहुन्छ? नाङ्गिनु भन्नुभएको छ, माइती घरमा अर्धनग्न अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु चाहनुहुन्छ?
के भन्नु मैले?
योभन्दा अझै नाङ्गे भएर हिँड्छु अब हामीले।
अझै नाग्नेछौँ। अझै हामी
अहिले के देख्नु भएको छ? अझै देख्नुहुन्छ हाम्रो तमासा।
अझै देख्नुहुन्छ, त्यही भन्न चाहन्छौँ हामी।
छोराछोरीको पेट काटी काटी राखेको पैसा सरकारले नदिएपछि के गर्ने त नि? ट्याक्स त सरकारले काटेछ, अनि के गर्ने? अब पुरा देखाएर सरकारलाई नाङ्गो देखाउनु बाँकी छ।
र यस्तो आक्रोश छ तपाईँहरूमा?
के त कति महिना भइसक्यो शान्तिपूर्ण आन्दोलन गरेको छ हामीले त। शान्तिपूर्ण आन्दोलन गरेर सरकार न्याय दे न्याय दे भन्दा भन्दा दिएको छैन।
पानी परिरहेको छ,
न्याय दिँदैन भोलि।
तपाईँहरू घाम पानी नभनी आउनु भएको छ नि आन्दोलनमा, घाम पानी नभनी आउनु भएको छ नि।
हजुर, पानी यसमा त कति खाए नखाए दुःख गरेको पैसा। उनीहरूलाई यिनीहरूको पीडा महसुस भएको छैन। यस्तो खाद्य सरकार किन बस्ने सत्तामा? किन राजीनामा दिँदैन यो? जसले आउँछ, जसले पीडितहरूको पीडा बुझ्छ त्यस्तो मान्छेलाई बसाउने हो नि। यस्तो प्रधानमन्त्री जस्तो नालायकलाई किन राख्ने सत्तामा भनेको मैले? भन्नु त यत्रो सडकमा आइरहेछ ल, अन्त आकाश रोइरहेछ यिनीहरूलाई हेरेर नाङ्गेको त। लाज शरम छैन यो सरकारलाई? छक्का खाँदा छक्का खाद्य सरकार।
आफ्ना 22 पुस्तालाई बोक्ने विदेशमा लगानी गरेको छ। त्यसैले आज हामी अर्ध नाङ्गो हुँदाखेरि पनि सरकारले मतलब गरेको छैन, तर हामीलाई पुरै नाङ्गो हुने बाध्य नबनाओस्, हाम्रो न्याय सरकारले दियोस् भन्न चाहन्छु।
यो पानी परिरहेको छ, घाम पानी नभनी यसरी अर्धनग्न हुनुभएको छ, त्यो स्वास्थ्यमा समस्या आउला नि दिदी।
स्वास्थ्यमा समस्या आइसक्यो। हामी डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएको छ। मेरो 83 वर्षको आमालाई मैले हस्पिटलको बेडमा छोडेर म यहाँ आएको छु। मैले बचत गरेको बचत रकम फिर्ता नदिएर मेरो आमाको मैले अपरेसन गर्न पाएको छैन। त्यसैले आमा मर्न र बाँच्नको दोसाँधमा हुनुहुन्छ। म आमा मरेसँगै म पनि मरे सरह छु। त्यसैले हामीलाई स्वास्थ्यको कुनै मतलब भएन, किनकि हाम्रो अभिभावकले हामीलाई वास्ता गरेन, नेपाल सरकारले हामीलाई वास्ता गरेन। त्यसैले आज हामी सरकारले देखेन, देखोस् यो लात पचेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्धनाङ्गा भएका हौँ। भोलि नाङ्गै हिँड्ने नबनाओस्, हामीलाई न्याय दियोस् भन्न चाहन्छु।
सहकारीमा पैसा त मेरो त पहिला त धेरै नै थियो होइन, 26-27 लाख जति थियो। अहिले बिचमा अलिअलि अलिअलि त पायौँ, त्यसपछि अरू बाँकीको त बन्द भइहाल्यो। 2 वर्ष जति भइसक्यो एउटा पनि पाएको छैन।
कति छ तपाईँको पैसा चाहिँ?
मेरो अहिले चाहिँ 16-17 लाख छ।
के को पैसा जम्मा गर्नुभएको?
त्यो त अब यसो आफूले काम गरेको, मैले चाहिँ नि टेलरिङ गरेको थिएँ होइन, टेलरिङ गरेर जम्मा गरेको पैसा हो। अरू अरू पनि अब आए अलिअलि हल्का अरूतिरबाट पनि। मैले चाहिँ खास मेरो चाहिँ एकदमै समस्या कतिखेर परेको थियो भने मेरो बाबु बाहिर जान लागेको थियो, त्यो बेला चाहिँ नि मलाई एकदम गाह्रो परेको थियो। चेक पनि दिएको थियो 7 लाखको, त्यो सहकारीको के हो त्यो अलिकति नाम आएन मेरो चाहिँ नि,
कुन सहकारीबाट हो गर्नुभएको?
त्यो
दैनिकबाट।
दैनिकमा पनि थियो। अनि अहिले चाहिँ नि त्यो
कुन ठाउँको यो चाहिँ?
दैनिक चाहिँ नि यहाँ कुमारी पार्टीमा थियो।
काठमाडौँकै हो?
अहिले धेरै पैसा फसिरहेको चाहिँ मेरो यो उसमा हो, देउरालीमा, देउराली सहकारी संस्थामा। त्यसको त्यो मान्छे, त्यसको नाम चाहिँ नि के थियो भने नाम अलिकति आएन, यतिकै समात्दा पनि हुन्छ।
जस्तो तपाईँहरू आज सडकमा अर्धनग्न अवस्थामा आउनु पर्यो, यसरी आउने वातावरण चाहिँ कसरी बन्यो?
अनि मेरो चाहिँ नि
तपाईँहरू अब राज्यसँग चाहिँ संयमित रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन गरेर सरकारले माग पुरा गर्दैन, तपाईँहरू चाहिँ अर्धनग्नै भएर आउनुपर्ने अवस्था भयो हो।
हामी पहिला चाहिँ नि यस्तो थियो। अब दिन्छु दिन्छु भन्यो, दिन्छ कि भन्ने भयो। एक वर्षसम्म त हामीले कुर्यौँ। अब त्यो कुर्दा कुर्दा पनि भएन। 5000 दिने भन्ने कुरा गऱ्यो सबजना। अनि त्यहाँ जाने आउने गऱ्यौँ। एक महिना दुई महिना त हाम्रो यत्तिकै बित्यो। त्यही सिलसिलामा अब बन्दै गरेर उनीहरूले घरमै बस्यो, बन्द गर्यो, अफिसै बन्द गर्यो। अब कहाँ जाने हामीले? पुलिस प्रशासनमा पनि गयौँ। पुलिस प्रशासनले पनि के भन्यो भने तपाईँहरूको काम तपाईँहरू नै आफै सुल्झाउनुहोस्, अहिले आएर हामीलाई सोधेर राख्नु भएको थियो पनि भन्नुभयो है। हामी गएको पनि थियो।
होइन, सरकारले त हामीले सहकारी पीडितहरू, लघुवित्त पीडितहरूको मागहरू सम्बोधन गरिसक्यौँ, अध्यादेश ल्याइसक्यौँ, सरकारले पुरा गरिसक्यौँ भनिराख्न तपाईँहरू सडकमा हुनुहुन्छ।
कसरी पुरा गर्यो? हाम्रो कुरा के सुनेको छ सरकारले?
अध्यादेशले तपाईँको मागहरू चाहिँ पुरा भएन।
के कुरा सुनेको छ? केही पनि सुनेको छैन। हाम्रो त वास्तै गरेको छैन। हामी सडकमा अहिलेदेखि होइन, एक वर्ष पुरा भइसक्यो
अब त सरकारलाई चाहिँ त्यो के अरे सरकारको विरुद्धमा आएका हुन्, उनीहरू चाहिँ कतैबाट परिचालित भयो। सरकारले सम्पूर्ण समस्याहरू समाधान गरिसकेको छ, अध्यादेशको माध्यमबाट भनिसक्यो।
भनिराखेको छ। परिचालित को परिचालित भयो?
तपाईँहरू परिचालित हुनुभयो अरे।
हामी कसरी परिचालित भयो? हाम्रो 20 लाख 25 लाख करोड 1.5 करोड फसिएको छ। परिचालित भएर हामी यो बाटोमा आउन रहर लागिरहेछ हामीलाई। हामीलाई कति गाह्रो छ, हाम्रो बच्चाहरूलाई पढाउनु गाह्रो भइरहेछ, खान गाह्रो भइरहेछ, बिरामी भएर त्यही बाटोमै मरिरहेको पनि तपाईँले देख्नु भएको छ नि। सहकारी पीडित मरेको देख्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ नि होइन?
होइन, त्यो त सरकारले भनिसक्यो। सरकारले त तपाईँहरूलाई भ्रम चिर्नुभयो भनेर अस्ति भर्खरै एमालेको युवा सङ्गठनले तपाईँहरूलाई छरेको भ्रम चिर्न भनेर कार्यक्रम, ठुलो कार्यक्रम नै गरे लोकतन्त्र दिवसको दिन।
सरकारलाई हामीले दबाफ दिइरहेछौँ, सरकारलाई दबाफ त दिइरहेको छौँ नि हामीले। हजुर,
तपाईँहरूले चाहिँ भ्रम फैलाउनु भएको छ अरे सरकारको विरुद्ध।
कसरी भरम फैलायो? हाम्रो पैसा फसिरहेछ, हाम्रो बुकमै सम्पूर्ण हामीले 1-1 हजार रुपियाँ 2000 50,000 गरेर जम्मा गरेको प्रुफै हामीसँग छ। त्यो कसरी भयो फैलायो भरम?
भनेपछि तपाईँको माग चाहिँ सहकारी अहिले अध्यादेश आइसकेपछि पनि माग पुरा भएन।
भएन। हाम्रो एउटा कुनै पनि माग पुरा भएन, एउटा कुरा पनि सरकारको कानमा पुगेकै छैन अहिलेसम्म हाम्रो।
अध्यादेश आइसकेपछि तपाईँहरूलाई कसैले सम्बोधन गर्ने, गएर तपाईँहरूको समस्या के छ भनेर सुन्ने आयोगहरू बन्ने काहीँ भएको छैन।
छैन छैन छैन। आन्दोलनमा आउँदाखेरि पनि हामीलाई समातेर हालेको छ, कतिचोटि भित्र लगेको छ, कतिचोटि कुटपिट गरेको छ। हाम्रो यो बोलिरहनु भएको भाइ हुनुहुन्छ नि, उहाँलाई त कतिचोटि लतारेर कतिचोटि कुटपिट गर्नुभयो। उहाँको कति समस्या भइरहेछ उहाँहरूलाई पनि थाहा छ।
भनेपछि आफ्नो पैसा राखेको त्यो पैसा एउटाले ठगेर हिँड्यो, त्यसलाई समात्दे मलाई पैसा फिर्ताले भनेर माग्न जाँदाखेरि पनि उल्टै पिटेर पठाइयो भन्नुभयो तपाईँले।
पठाइयो, पिटेर पठाइयो, त्यहाँ पालेहरूलाई पिट्न पठाइयो, ढोका लगाउनु भयो, त हामीलाई त पिटेरै पठायो नि धेरैजना।
आज तपाईँहरू फेरि अर्धनग्न अवस्थामा आउनु भएको छ। अब यसपछि चाहिँ तपाईँहरूको माग चाहिँ पुरा हुन्छ भन्ने तपाईँहरूलाई विश्वास भएर हो कि यो
माग पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ? सरकारले कानै सुन्दैन, हामीले भनेको कुरा त्यहाँसम्म पुग्दै पुग्दैन, पुऱ्याउँदै पुऱ्याउँदैनन्। बिचैमा हामीलाई पो दबाएको छ। तिनीहरूमा चाहिँ कोबाट परिचालित भएको छ यो सरकार चाहिँ, हामी चाहिँ होइन।
तपाईँहरूको माग चाहिँ कसरी सम्बोधन हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
कसरी सम्बोधन हुन्छ?
यो सरकार परिवर्तन गरेर हुन्छ कि यही सरकारबाट तपाईँहरू वार्ता संवाद गरेर हुन्छ कि यो सरकारै ढालेर हुन्छ कि अन्य कुन विकल्प, सडकबाटै हुने हो कि?
अहिलेसम्म हामीले धेरै प्रयास गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ। वार्ता संवाद अब सरकार ढालेर, सरकार भएर सम्भव के अरे हाम्रो माग पुरा भयो भने सरकार ढालेर हुन्छ कि के हुन्छ त्यो त हामीलाई थाहा छैन। सरकार ढाल्न पक्षमा त छैन, हाम्रो माग पुरा हुनु पर्यो, हाम्रो भनाइ यही हो।
हामीसँग भएको सम्झौता कार्यान्वयन गर, हामीसँग भएको सम्झौता कार्यान्वयन गर। सरकार विगत वर्षमा छुट्याएको 6 अर्ब रुपियाँ कहाँ छ? हामी पीडित मरिसक्यौँ, सरकार कहाँ छ? देशैभरिका पीडित एक हो, हाम्रो आन्दोलन जारी छ। सहकारी पीडित लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर।